बखु नेपालको उत्तरी चिसो पहाडी क्षेत्रमा बसोबास गर्ने शेर्पा जातिले घाँटीदेखि खुट्टासम्म पुग्ने गरी लगाउने बाक्लो र मोटो धागोले बनाइएको घर बुनाको न्यानो पहिरन हो। बक्खुभित्र अर्को कपडा पनि लगाउन मिल्छ। कतै कतै यो पहिरन उनीको धागो र छालाले बनाएको पनि देखिन्छ। दुवैतिर तुना बाँध्ने बक्खु हिजो आज शालीन पहिरनमा पनि रूपान्तरित तथा परिमार्जित भई चलन चल्तीमा आएको पनि देख्न सकिन्छ। यस्तै बोना पूर्वमा बसोबास गर्ने धिमाल जातिका महिलाहरूले बोना लगाउँछन्। घरमा आफ्नै तानमा बुनेर लगाइएको बोना कालो रङको हुन्छ। यसका बीचबीचमा कालो रङका साना दर्शाका साथै किनारामा समेत कालीगढपूर्ण रङ्गीबिरङ्गी बुट्टा भरिएको हुन्छ। बोना लगाएपछि पटुका जस्तो सानो कपडाले कम्मरमा बाँध्ने चलन छ। यसो गर्दा जिउ छरितो हुन्छ। नमस्कार अनि हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? म त एकदमै ठिक छु, तपाईँ पनि आराम रहनुहोस्। हार्दिक शुभकामना। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD मा कार्यक्रम खेलौँ जोहारी सिजन 2 अनि सिजन 2 को यो आँगनी सँगसँगै सदाझै उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका ममुना अर्याल। सदाझै आज पनि हामी विविध मनोरञ्जनात्मक प्रस्तुतिहरूको साथमा उपस्थित भएका छौँ र पालै पालो ती प्रस्तुति तपाईँको माझमा पस्कनेछौँ। अब भने पालो भएको छ कार्यक्रमको पहिलो साङ्गीतिक प्रस्तुति लोक गायनको, जसलाई प्रस्तुत गर्नका लागि बोलाउँदैछौँ कलाकार रामकुमार नेपालीलाई।
पानी पर्यो बलेसी हेर न बहिनी झरर, रोको मनलाई बुझाउने को छ र। पानी पर्यो बलेसी हेर न बहिनी झरर, रोको मनलाई बुझाउने को छ र। रोको मनलाई बुझाउने हेर न बहिनी को छ र, रोको मनलाई बुझाउने को छ र। ए रोको मनलाई बुझाउने को छ र। घाँस काट्ने बारीको हेर न बहिनी कानले, घरमा कुरा लगाइदिने गाउँले। घाँसे काट्ने बारीको हेर न बहिनी कानले, घरमा कुरा लगाइदिने गाउँले। ए घरमा कुरा लगाइदिने हेर न बहिनी गाउँले, घरमा कुरा लगाइदिने गाउँले। है घरमा कुरा लगाइदिने गाउँले। ल कालो चोलो अङ्ग्रेजी हेर न बहिनी बाउला, हजुर जस्तो दयालु कहाँ पाउला। कालो चोलो अङ्ग्रेजी हेर न बहिनी बाउला, हजुर जस्तो दयालु कहाँ पाउला। ए हजुर जस्तो दयालु हेर न बहिनी कहाँ पाउला, हजुर जस्तो दयालु कहाँ पाउला। है हजुर जस्तो दयालु कहाँ पाउला, है हजुर जस्तो दयालु कहाँ पाउला, है हजुर जस्तो दयालु कहाँ पाउला। धन्यवाद।
यति मिठो प्रस्तुतिका लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद। अब भने पालो भइसकेको छ जुहारीको रस चाख्ने, तर त्योभन्दा अगाडि तपाईँलाई थाहा नै छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी आइहाल्नेछौँ, तपाईँ भने कतै नजानुहोला। यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD कार्यक्रम खेलौँ जुहारी सिजन 2 अनि म छु मुना। र अब भने तपाईँको प्रतीक्षाको घडी समाप्त पार्ने बेला भइसकेको छ। यतिन्जेलसम्म टिभी अगाडि बसेर आज कसको बिचमा जुहारी घम्सा घम्सी चल्ने हो भनेर हेर्नको लागि तपाईँ एकदमै आतुर हुनुहुन्छ अनि हामी पनि आज हाम्रो निम्तलाई स्वीकार गरेर आउनुभएका पाहुनाहरूलाई स्वागत गर्नको लागि एकदमै आतुर छौँ। त्यसैले ढिला नगरिकन लागौँ उहाँहरूको स्वागत सत्कारतर्फ। आज अलिकति फरक हुँदैछ, नभएका कुराहरू पहिलोपटक हुँदाखेरि जति रमाइलो अनि मजा हुन्छ, मलाई पनि त्यस्तै फिल भइरहेको छ। आज म त एकदमै एक्साइटेड छु। तपाईँले हाम्रो अतिथि कलाकारलाई देखिसकेपछि तपाईँ पनि एक्साइटेड हुनुहुन्छ। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित गायक प्रताप दास। यसै गरी उहाँसँग जुहारी घम्सा घम्सीको लागि महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित गायिका रिया खड्का। यहाँहरू दुवैजनालाई खेलो जुहारीको यो आँगनीमा हार्दिक स्वागत छ। र अब भने उहाँहरूसँग कति धेरै कुराहरू गर्नु छ, उठेर त पक्कै सम्भव हुँदैन, म पनि बसेर कुराकानी गर्छु है त। प्रतापजी, यहाँलाई फेरि पनि स्वागत छ जुहारीको यो आँगनीमा।
हस्, धेरै धन्यवाद, नमस्कार।
अनि आज हाम्रो पहिलो भेट पनि पहिलो, जुहारीमा पनि पहिलो पटक, अनि दोहोरी गाउन लाग्नु भएको पनि पहिलो पटक हो जस्तो छ हो।
हजुर हो, हजुर हजुर
लाइभ दोहोरी चाहिँ पहिलो पटक। यहाँको गीतहरू, दोहोरी गीतहरू, विशेष गरेर काठे दोहोरी गीतहरू त बजारमा एकदमै आएको छ होइन?
हजुर आएको छ, तर अब यसरी लाइभ यसरी गाएको चाहिँ छैन मैले। थुप्रै महोत्सवहरूमा दाइ दिदी, अग्रज दाइ दिदीहरूले खेलेको चाहिँ देखाएको छु, अब टिभीमै पनि हेरेको छु होइन, तर यसरी आफू चाहिँ यसरी पहिलोचोटि बसिरहेको छु। यो चाहिँ म खास आफ्नो इच्छाले भन्दा नि कसैको एउटा इच्छाले बसिरहेको छु र कोसिस गर्छु।
र त्यो इच्छा चाहिँ, त्यो चाहना चाहिँ दर्शकहरूको हो। खासमा चाहिँ हामीलाई धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो, हाम्रो प्रतापजीको पनि दोहोरी सुन्न पाएँ, उहाँलाई पनि जुहारीमा बोलाउन पाएँ भनेर। अनि उहाँ पनि इन्ट्रेस्टेड हुनुहुन्थ्यो, फेरि लजाउनु भयो अलिकति हाम्रो प्रतापजी। के हो भने अब त्यो पहिलो पाइला नचालिकन अवश्य पनि गन्तव्यमा पुगिँदैन नि त, त्यही भएर यो पहिलोपटक प्रयास गर्दै हुनुहुन्छ यहाँले पनि।
यो मेरो पहिलो र अन्तिम नै होला जस्तो छ।
अब यो अन्तिम हो कि पहिलो मात्र हो कि अथवा पहिलो र अन्तिम हो भनेर चाहिँ हाम्रो दर्शक श्रोताले मूल्याङ्कन गर्नुहुनेछ। उहाँको जुहारी सकिसकेपछि तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, अनि उहाँको यो दोहोरीलाई चाहिँ अन्तिम बनाउनु हुँदैन, राम्रो छ भनेर कमेन्ट गर्नुहोस्। उहाँले राम्रो गाउनुहुन्छ भन्ने कुरा पनि हामी विश्वस्त छौँ। अनि यहाँको पछिल्लो समय चाहिँ काठे गीतहरू बजारमा आइरहेको छ, अनि एकदमै चलेको त्यो गमलामा जाई, त्यो गीत चाहिँ अलिकति सुन्न मन लाग्यो। अब यहाँ आइसक्नु भए पछाडि, प्रताप आइसक्नु भए पछाडि अनि जुहारीमा त्यो गीत नसुन्ने त कुरै भएन, थोरै सुनौँ न।
ओके, हजुरको लागि हो। पहिला चरण धरती मातालाई, दोस्रा सलाम हितैको मायालाई, गमलामा जाई म त जान्छु बस है। पहिला चरण धरती मातालाई, दोस्रा सलाम हितैको मायालाई, गमलामा जाई म त जान्छु बस है। गमलामा जाई म त जान्छु बस है। हस्, धन्यवाद।
आहा, धेरै मिठो गीत, यस्तो मिठो आवाजमा यस्तो राम्रो मान्छेले सुनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। गमलामा जाई तिमी चाहिँ नजाऊ, यहीँ बसौँ है भन्दैछु। अब यतातिर राम्री मान्छेसँग पनि कुराकानी गर्नु पर्यो। रियाजी, फेरि पनि स्वागत छ। खेलो जुहारीमा पहिलो पटक भेट्दैछौँ हामी सिजन 2मा।
हजुर नमस्ते।
सिजन 1मा धमाका मचाइसक्नु भएको थियो हाम्रो रियाजीले। अनि पछिल्लो समय चाहिँ उहाँ चाहिँ एकदमै मल्टी ट्यालेन्टेड मान्छे पनि हो है। पछिल्लो समय उहाँ चाहिँ खतरा डान्सरको रूपमा पनि अगाडि आइरहनु भएको छ। जताततै मेला महोत्सवहरूमा उहाँलाई भ्याइ नभ्याइ छ, यति राम्री मान्छे, मिठो गाउनुहुन्छ। अनि भर्खरै बाहिर गएर पनि आउनु भएको है, हामीलाई के ल्याइदिनु भयो?
चक्लेट ल्याइदिएको छु।
चक्लेट ल्याइदिनु भएको छ। अनि त्यो यहाँ साइडमा बस्थ्यो नि हाम्रो गोथे, आज आएको छैन, तपाईँ आउनु भएको खबर सुन्ने बित्तिकै ए रिया बहिनीले त चक्लेट ल्याइदिन्छन् मलाई भनेर मक्ख परिरहेको थिएँ, अरू के के पनि छ भनेर मक्ख परिरहेको थिएँ। अरू के के पनि छ कि गोथेको लागि चक्लेट मात्र?
उहाँको लागि त मैले स्पेसल घडी ल्याइदिएको थिएँ, तर आज हुनुहुन्न रहेछ।
लज्जा त अब थाहा भए वरिपरि भए घडी भन्ने सुन्ने बित्तिकै दौडेर आउँथ्यो, अलिक टाढै छ जस्तो छ। गोथे तिम्रो लागि हाम्रो रियाजीले घडी लिएर आउनु भएको छ। उहाँको घडी हेरी हेरी हामी गाउनुपर्छ अर्को एपिसोडमा। अहिलेको लागि चाहिँ गोथे छैन, हामी यति यति रमाइलो गर्नुपर्छ है त। हुन्छ, आज हामी कुन भाकामा जुहारी गाउँछौँ भनेर जान्नको लागि तपाईँ पनि आतुर हुनुहुन्छ अनि कुन भाकामा गाउने भनेर उहाँहरूलाई पनि थाहा छैन। तपाईँहरूको लागि पनि सरप्राइज छ र त्यो सरप्राइज के भनेर जान्नको लागि एकैछिन हेरौँ है त यता। सफलता प्राप्त गरिसकेपछि, चर्चामा आइसकेपछि, अझ भन्नुपर्दा सबैले चिनिसकेपछि सबैलाई लाग्न सक्छ र लाग्ने पनि गर्छ, ओहो कस्तो सफलता, कति आनन्द, कस्तो रमाइलो। तर यहाँसम्म पुग्नका लागि एउटा व्यक्तिले कति सङ्घर्ष गर्नुपर्छ, के के भोग्नुपर्छ, कति घामपानी सहनुपर्छ भन्ने कुरा कमैलाई थाहा हुन्छ। अविरल अर्थात् निरन्तर, कहिल्यै नसकिने। र यो अविरलसँगै जोडिएर आउँछ एउटा नाम आशिष, सरस्वतीको आशिष, भगवानको आशिष। बागलुङ जिल्लाको गलकोट नगरपालिका मल्ममा एक निम्नवर्गीय परिवारमा बुबा बलबहादुर गौतम र आमा चित्रकुमारी गौतमको कोखबाट कान्छो सन्तानको रूपमा जन्म भयो गायक, सर्जक, एरेन्जर तथा वाद्यवादक आशिष अविरलको। 5 सन्तान मध्येका कान्छा उनी बाल्यकालदेखि नै गीत सङ्गीत भरेपछि हुरुक्कै हुने गर्थे। गाउन बजाउन पाएपछि उनलाई केही चाहिँदैन थियो। बुबा सोरठी गाउनुहुन्थ्यो, बाँसुरी बजाउनुहुन्थ्यो। आफ्नै बुबाले बजाउनु भएको सुन्दै सिक्दै उनले पनि मिठो बाँसुरी बजाउन थाले। उनको बाँसुरीको धुन निकै मिठो हुने गर्दथ्यो। बाँसुरी अर्थात् मुरली बजाउने हुनाले विद्यालयमा उनलाई मुरली केटो भनेर चिन्ने गर्थे। गाउने बजाउने विभिन्न प्रतियोगिताहरूमा भाग लिने उनी निकै प्रतिभावान थिए। गाउँकै जनहित माध्यमिक विद्यालयमा एसएलसीसम्म अध्ययन गर्ने क्रममा सबैले उनलाई गीत सङ्गीतमा अगाडि बढ्न सल्लाह दिने गर्दथे। एसएलसी पश्चात उनले अध्ययनसँगै रक्तिम सांस्कृतिक अभियानमा समेत संलग्न भई गाउने बजाउने कार्य गरे, जहाँ रहँदै गर्दा उनले हार्मोनियम र गिटार समेत सिके। लगभग 4-5 वर्ष उनी सोही अभियानमा लागिरहे। त्यसपछि उनी राजनैतिक पाटोबाट अलिकति टाढा बस्ने निदो गरे। त्यसपछि उनी आफ्नो अध्ययनलाई निरन्तरता दिन बागलुङ जिल्ला सदरमुकाममा अवस्थित महेन्द्र बहुमुखी कलेजमा भर्ना भए। त्यही पढ्ने क्रममा उनका गीत बाजा सुनेर साथीहरू उनलाई काठमाडौँ गएर अगाडि बढ्न सल्लाह दिने गर्दथे। उनी साथीहरूकै प्रेरणा र सल्लाहबाट प्रेरित भई केही गर्ने सोचमा पोखरा झरे, जहाँ उनको भेट तबला वादक खिम लामासँग भयो र त्यो भेट भेटमा मात्र सीमित भएन। दुवैजना मिलेर सङ्गीतमा केही गर्न काठमाडौँ आए। निम्नवर्गीय परिवारका उनी अन्जान सहर, कोही कसैसँग चिनजान थिएन। कहाँ बस्ने, कसरी खाने, के खाने, यी सबै कुराहरूको अग्नि परीक्षा उनले पार गर्नु परेको थियो। लगभग एक हप्तापछि विविध कारणले उनका साथी घर फर्किए। अब झन् उनी एक्लै भए। केही दिन होटलमा बसे, केही दिन गाउँका साथीकोमा बसे। कोठा भाडामा लिएर बस्न पनि उनीसँग पैसा थिएन, बस्न सक्ने अवस्था पनि थिएन। बास बस्नकै लागि उनी धेरै भौतारिनु पर्यो, सङ्घर्ष गर्नु पर्यो। धेरै ठक्कर पश्चात साथी विष्णु नेपालीले उनलाई आफूसँग राखे। उनीसँगै बसेर सरस्वती कलेज पढ्दै डोरेमी सङ्गीत पाठशालामा सङ्गीत सिक्न थाले। यो बीचमा विभिन्न बाधा अड्चन आए। 3-4 पटक त उनी सक्दिन होला, केही हुँदैन होला भनेर गाउँ समेत फर्किएका थिए। यही सिलसिला जारी रहँदै गर्दा उनले केही लोकगीतहरूमा आफ्नो आवाज भरे, बजारमा ल्याए, तर त्यति सफल भने हुन सकेन। तर पनि उनले हार चाहिँ मानेका थिएनन्। केही समयपछि उनी घर गए, आफन्तहरूसँग ऋण लिएर किबोर्ड किन्न भनी फेरि काठमाडौँ आए। तर भने चाहिँ किबोर्ड नपाएपछि उनले त्यो पनि किनेनन् र विदेश जाने योजना बनाउन थाले। के गरौँ कसो गरौँ भन्ने हुटहुटी र दोधार चलिरहेको त्यो बेलामा उनले नेपाल म्याक्स स्टुडियोमा एरेन्जरको रूपमा काम गर्न थाले, जसमा उनको काम देखेर धेरै प्रभावित भए र उनलाई हौसला दिने गर्दथे। जसबाट उनले विदेश जाने आफ्नो प्लान क्यान्सल गरेर किबोर्ड किने र एरेन्जतिर लागे। सबै ठिकै चलिरहेको थियो। फेरि उनी बिरामी परे, घर गए। लगभग 1-2 वर्ष उनले विश्राम लिए। त्यही समयमा निकै मिठो आधुनिक गीत तिमी बिनाको जीवन, त्यसैगरी तिमीले दिने मायाको एरेन्ज गरे र वासना एल्बम मार्फत बजारमा ल्याए। त्यही गीत उनको साङ्गीतिक यात्राको कोसेढुङ्गा साबित भयो। गीत निकै चल्यो पनि।
त्यहीबाट उनी कुशल सङ्गीतकारको रूपमा परिचित भए। त्यसपछि तिमीले त छोयौ, आकाशको जुन लगायतका दर्जनौं हिट आधुनिक गीतहरूमा सङ्गीत र सङ्गीत संयोजन गरे। उनी सङ्गीतकारको रूपमा स्थापित भइसकेका थिए। विक्रमसम्म 2075 सालमा उनले नेपाली चलचित्र ए मेरो हजुर 3 मा समावेश परान गीतमा सङ्गीतसँगै आवाज भरे, जसबाट वर्षौंदेखिको उनको चाह, उनको सपना पूरा भयो। अर्थात् उनलाई गायकको रूपमा समेत सबैले मन पराए। उनको यो गीत निकै चर्चित भयो र गायकको रूपमा उनी पनि। त्यसपछि उनलाई धेरै गीतहरूमा गायकको रूपमा काम गर्ने अफरहरू आउन थाले। हालसम्म सङ्गीत, सङ्गीत संयोजन र आवाज गरी 400 भन्दा बढी सृजनाहरू बजारमा रहेको उनको ज्यानमाया सुन त, काले केटाले, हाम्रो जोडी त, ओहोनी, पञ्चेबाजा घुन्न, हाई मुरली, परान, फुलै फुल दिन्छौ कि, छुनुमुनु, रैया चाँदीको लगायतका दर्जनौं हिट नम्बरहरू बजारमा छन्। आधुनिक, लोक, फिल्मी सबै खालको विधामा पोख्त उनले सांस्कृतिक तथा पर्यटन मन्त्रालयबाट दिइने प्रादेशिक award, Hits FM music award, Bindabasini music award लगायतका दर्जन बढी अवार्डहरू समेत पाइसकेका छन्। आजसम्म आउँदा उनलाई हात अनि साथ दिने व्यक्तिहरूलाई उनी आज पनि सम्झिरहन्छन् र सम्मान गर्छन् पनि। आउने नयाँ पुस्तालाई यस क्षेत्रमा आउँदा सिकेर आउनुपर्ने, त्यसको गरिमा र परिधि बुझेर आउँदा सहज हुने सल्लाह दिन्छन्। साधारण निम्नवर्गीय परिवारको मुरली केटो अहिलेको चर्चित गायक सङ्गीतकार आशिष अविरलसम्म आइपुग्न उनले गरेको सङ्घर्षको कथा साँच्चै प्रेरणादायी छ। उनको यो यात्रा अविरल चलिरहोस्, हार्दिक शुभकामना। नेपाली लोक समाजलाई निरन्तर उत्कृष्ट मौलिक सृजना दिने सर्जक हुन् नवराज पन्त। बागलुङ जिल्ला बागलुङ नगरपालिका वडा नम्बर 12 स्थित अमलाचौर बरडाँडामा बुबा मणिरत्न पन्त र आमा रत्नकली पन्तको कान्छा सन्तानको रूपमा जन्मिएका उनी निकै सरल र मिजासिलो स्वभावका छन्। सादा जीवन उच्च विचार राख्ने उनी 3 दाजुभाइ र एक दिदीमध्ये कान्छा हुन्। सानैदेखि पढाइमा निकै अब्बल उनी अध्ययनसँगै गीत सङ्गीतमा पनि निकै रुचि राख्दथे। गाउँघरमा हुने भजन रमाइलोसँगै उनी पनि रमाउने गर्थे, संलग्न हुन्थे। पृथ्वी माध्यमिक विद्यालय अमलाचौरबाट एसएलसी उत्तीर्ण गरेका उनले बलेवा बहुमुखी क्याम्पस पैयुपाटाबाट व्यवस्थापन संकायमा +2 सकाएका हुन्। बाल्यकालदेखि नै लोकदोहोरी खुबै मन पराउने उनी रेडियो टेलिभिजनमा बज्ने गीत निकै ध्यानपूर्वक सुन्दथे। उनी अग्रज गायक तथा सर्जक भगवान भण्डारीलाई खुबै मान्दथे। उनका गीतहरू सुन्थे, शब्दहरू ख्याल गर्थे। अझ भन्नुपर्दा उनका सृजनाहरूबाट प्रेरित हुन्थे। +2 पछि बीबीएस अध्ययनका लागि विक्रमसम्म 2061 सालतिर उनी काठमाडौँ आएका थिए र सरस्वती क्याम्पसमा भर्ना भएका थिए। मिठो संयोग यो थियो कि चर्चित सर्जक तथा गायक बसन्त थापा पनि सोही क्याम्पसमा पढ्दथे। बिस्तारै दुवैको चिनजान र आत्मीयता बढ्दै गयो। त्यसपछि गीतकार प्रहलाद सुवेदी, गायक कुलेन्द्र विश्वकर्मासँग उनको भेटघाट भयो, चिनजान भयो। साथीहरूसँगको यो सङ्गतबाट उनले धेरै कुराहरू सिक्ने अवसर पाए र सिके पनि। उनी त्यो समयमा विद्यार्थी राजनीतिमा पनि निकै सक्रिय थिए। साथीहरूको सङ्गतै सङ्गतमा एक दिन विवाहको अवसरमा सर्जक शिव हमालसँग दोहोरी गाएर उनले सबैलाई चकित बनाइदिए। उनको दोहोरी सुने पश्चात सबैले उनलाई गीत लेख्न सक्छौ, लेख, प्रयास गर भनेर हौस्याए, प्रेरित गरे। त्यसपछि उनी गीत लेखनतिर लाग्न थाले। विक्रमसम्म 2067-68तिर काठमाडौँबाट बागलुङ जाँदै गर्दा दमौली पुल तर्ने क्रममा उनलाई एउटा गीत फुर्यो, डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन, वल्लो हो कि पल्लो, जसलाई उनले बसन्त थापाको सङ्गीत, विष्णु माझी र कुलेन्द्र विश्वकर्माको आवाजमा बजारमा ल्याए। यो उनको पहिलो सृजना थियो जुन निकै चर्चित भयो, आम जनजिब्रोमा झुन्डिन सफल भयो। त्यो समयमा यो गीत रेडियो टेलिभिजनमा नबजेको दिन नै हुन्थेन। पहिलो सृजना नै यति सफल भएपछि उनी लोकसङ्गीतमा लागिरहनको लागि प्रेरित भए। त्यसपछि उनको अर्को सृजना बजारमा आयो, मायालुको सहरमा मेरो गाउँमा घर छ, जसमा उनको शब्द, बसन्त थापाको लय, गणेश पौडेल र पूर्णकला विशीको आवाज रहेको छ। यो गीत पनि निकै चल्यो, व्यावसायिक रूपमा समेत सफल भयो। त्यसपछि उनका सृजनाका कलमहरू निरन्तर चलिरहे। विक्रमसम्म 2068 सालमा एमबीएस, त्यसैगरी 2070मा एमपीए सकेर उनले केही समय अध्यापन समेत गरे। यी सबै पश्चात सन् 2014मा पीएचडीका लागि उनी अमेरिका उडे। त्यहाँ गएर उनी पीएचडी भन्दा पनि प्राविधिक पढाइतर्फ आकर्षित भए। हाल उनी लिङ्कन टेक युनिभर्सिटी अन्तर्गत अटोमोबाइल इन्जिनियरिङमा मास्टर्स गर्दैछन्। देशभित्र बाहिर जहाँ रहे पनि उनको कलम भनी रोकिएको थिएन। विक्रमसम्म 2075 सालतिर उनको ऐतिहासिक सृजना, अझ भन्नुपर्दा नेपाली लोकसङ्गीतकै ऐतिहासिक सृजना सालको पातको टपरी बजारमा आयो, जुन लोकदोहोरी गीतकै इतिहासमा युट्युबमा सबैभन्दा बढी पटक हेरिएको गीत हो। यो रिपोर्ट तयार पार्दासम्म यो गीत लगभग 10 करोड पटक हेरिसकिएको छ। उनको शब्द, बसन्त थापाको लय, कुलेन्द्र विश्वकर्मा र विष्णु माझीको आवाज रहेको यस गीतको बयान गरिसाध्य छैन। यही गीतले लोकदोहोरी गीतलाई हेर्ने नजर परिवर्तन गराइदियो। लोकदोहोरी पनि केही कम छैन है भन्ने पारिदियो। यही गीतबाट दोहोरी गीतको ट्रेन्ड अथवा प्याटर्न पनि थोरै परिवर्तन भयो। विवाह, व्रतबन्ध, मेला, महोत्सव, रमाइलोमा यो गीत सधैँ घन्कन थाले। हालसम्म 60-70 सृजना बजारमा ल्याएका उनको डाँडे फुर्के सल्लो, मायालुको सहरमा मेरो गाउँमा घर छ, पानपाते ओठ, पानपाते ठुली, पिरतीको एउटा गीत, सालको पातको टपरी, रैया चाँदीका लगायतका दर्जनौं हिट गीतहरू बजारमा छन्। गायक सर्जक प्रहलाद सुवेदी, बसन्त थापा, कुलेन्द्र विश्वकर्माको साथ सहयोग र सहकार्यबाट अगाडि बढेका उनी प्रहलाद सुवेदीलाई आफ्नो करियरको गुरु मान्दछन्। पछिल्लो समय उनले फिल्मको एक गीतमा पनि आफूलाई सर्जकको रूपमा डेब्यू गराएका छन्। नेपाली चलचित्रको इतिहासमा सर्वाधिक कमाई गर्न सफल चलचित्र पूर्णबहादुरको सारङ्गीमा समावेश रैया चाँदीको गीतमा उनको शब्द रहेको छ। हाल यो गीत निकै चर्चामा छ। सबै दर्शक श्रोताको मन जित्न सफल भइरहेको छ। यो गीत उनले 1.5 वर्ष अघि नै तयार पारेका थिए। अमर नेउपानेको उपन्यास सेतो धरती पढ्दै गर्दा उपन्यासकी मुख्य पात्र तारा झोला बोकेर मादी खोला तर्दै गरेको प्रसङ्ग थियो। मादी शब्द उनलाई निकै मिठो लाग्यो र यसैलाई गीतमा राख्न पर्छ भन्ने सोचेर यो शब्द दिमागमा राखिरहे। मादीले कास्की र लमजुङको सिमाना छुट्याउँछ। एक दिन सामाजिक सञ्जालमा कसैले रैया शब्द प्रयोग गरेको उनले देखेछन्। त्यसपछि रैया चाँदीको म त बागलुङ्गे मैया मादीको भन्ने लाइन दिमागमा आयो र यो गीतको सृजना भयो। रैया चाँदीको, रैया चाँदीको म त बागलुङ्गे मैया मादीको। नेपाली चलचित्र पूर्णबहादुरको सारङ्गीमा समावेश यस गीत निकै चर्चामा छ, जसमा नवराज पन्तको शब्द, आशिष अविरलको लय र सङ्गीत संयोजन आशिष अविरल र मेलिना राईको आवाज रहेको छ। पछिल्लो समय यो गीतले बजार तताइरहेको छ। यो रिपोर्ट तयार पार्दासम्म लगभग 2 करोड पटक हेरिसकिएको छ। यो गीतसँग सम्बन्धित रोचक किस्सा के छ भने यो गीत 1.5 वर्ष अघि नै तयार भइसकेको थियो। फिल्मको टिमबाट गीत बनाउन भनेपछि अर्को गीत बनाउनको लागि समय सीमा पनि कम थियो, दसैँको बेला पनि थियो। यसर्थ उनले यही गीतलाई फिल्ममा राख्ने निधो गरे। पहिला तयार पारिएको गीत दोहोरीको ढाँचामा थियो। छोटो समयमा उनले सो गीतलाई फिल्मी ढाँचामा ढालेर टिपिकल बनाए। दसैँको समयमा सबै कलाकारहरू व्यस्त थिए, गायक गायिकाहरू सबैजसो बाहिर थिए। छोटो समयमा आशिष अविरलले आफैले सबै मिलाएर एक हप्ताभित्र गीत तयार गरेर दिए। उनको अहिलेसम्मको इतिहासमा यो निकै छोटो समयमा तयार पारिएको पहिलो गीत हो, रैया चाँदीको म त बागलुङ्गे मैया मादीको। रैया चाँदीको म त बागलुङ्गे मैया मादीको यो भाकामा हामी झ्यारी गाउँदैछौँ र यो भाकाको बारेमा त तपाईँहरूलाई थाहा नै छ। नेपाली चलचित्रको इतिहासमा सबैभन्दा बढी व्यापार गर्न सफल चलचित्र पूर्णबहादुरको सारङ्गीमा समावेश यो गीत रैया चाँदीको, जसका वास्तविक स्रष्टा सर्जक नवराज पन्त, यसै गरी आशिष अविरल र सो गीतका वास्तविक गायक गायिकालाई विशेष सम्मान व्यक्त गर्दै हामी यही भाकामा सुरु गरौँ जुहारी घम्सा घम्सी जोडका तोड।
हो मुहारमा नै उज्यालो लाइट तिम्रो, उज्यालो लाइट तिम्रो, कति राम्रो मिलेको हाइट तिम्रो, रैया चाँदीको। उज्यालो लाइट तिम्रो, उज्यालो लाइट तिम्रो, कति राम्रो मिलेको
ए रैया चाँदीको, ए रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको।
ओइ मान्छे त्यस्तै त्यस्तै छ सोर, त्यस्तै छ सोर, तिम्रो अघि यो मुहार के हो र रैया चाँदीको। त्यस्तै छ सोर, त्यस्तै छ सोर, तिम्रो अघि यो मुहार के हो र रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको, ए सैत बागलुङे म त मादीको।
ओ केही कुरामा छैन है खोट तिम्रो, छैन है खोट तिम्रो, आँखा राम्रो गुलाबी ओठ तिम्रो रैया चाँदीको। छैन है खोट तिम्रो, छैन है खोट तिम्रो, आँखा राम्रो गुलाबी ओठ तिम्रो रैया चाँदीको। रैया चाँदीको, ए रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको।
ओइ छोए पनि दाग लाउने छालैमा, दाग लाउने छालैमा, यही ओठले चुम्दिम त गालैमा रैया चाँदीको। दाग लाउने छालैमा, दाग लाउने छालैमा, यही ओठले चुम्दिम त गालैमा रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, सैत बागलुङे म त मादीको, ए सैत बागलुङे म त मादीको, ए सैत बागलुङे म त मादीको।
यो कस्तो सेक्सी आयो के, कस्तो मलाई अहिले उहाँले चुप्पा खाने भन्ने बित्तिकै सिरिङ्ग भयो कि अघि हो कि।
ओ पहिलो भेटमै पटिन्छु होला म, पटिन्छु होला म, चुप्पा खाँदा लठिन्छु होला म रैया चाँदीको। पटिन्छु होला म, पटिन्छु होला म, चुप्पा खाँदा लठिन्छु होला म रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको।
ओइ छौ कि छैनौ अरू कोही रोजेको, अरू कोही रोजेको, मैले पनि पटाउनै खोजेको रैया चाँदीको। अरू कोही रोजेको, अरू कोही रोजेको, मैले पनि पटाउनै खोजेको रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, सैत बागलुङे म त मादीको, ए सैत बागलुङे म त मादीको, ए सैत बागलुङे म त मादीको।
ओ तिमी पाए मुटुमै सजाउँछु, मुटुमै सजाउँछु, अरूसँग बोल्न नि लजाउँछु रैया चाँदीको। मुटुमै सजाउँछु, मुटुमै सजाउँछु, अरूसँग बोल्न नि लजाउँछु रैया चाँदीको। ए रैया चाँदीको, ए त बागलुङे मैया मादीको।
ओइ आफ्नै हो ऊ भनेर जाने, भनेर जाने, मसँग चाहिँ कति लाज नमाने रैया चाँदीको। भनी जाने हो भनी जाने, मसँग चाहिँ कति लाज नमाने रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, सैत बागलुङे म त मादिको। ए सैत बागलुङे म त मादिको। ए सैत बागलुङे म त मादिको।
ओ लजाई लजाई भरैमा पर्या छु, भरैमा पर्या छु, पहिलोचोटि मैले आँट गर्या छु रैया चाँदीको। भरैमा पर्या छु, भरैमा पर्या छु, लजाई
पहिलोचोटि मैले आँट
गर्या छु रैया चाँदीको। रैया चाँदीको, ए रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको।
ओइ मेरो अघि अरू नि छ होला, अरू नि छ होला, पक्कै पनि पहिलो त नहोला रैया चाँदीको। अरू नि छ होला, अरू नि छ होला, पक्कै पनि पहिलो त नहोला रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, म त बागलुङे म त मादिको। सैत बागलुङे म त मादिको। ए सैत बागलुङे म त मादिको।
हे एक्लै छु म मायाको बजारमा, मायाको बजारमा, फसिन है कसैको नजरमा रैया चाँदीको। मायाको बजारमा, मायाको बजारमा, फसिन है कसैको नजरमा रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको।
ओइ के चाहियो त म नजिक आएसी, म नजिक आएसी, ढिलै भई नि गजबको पाएसी रैया चाँदीको। म नजिक आएसी, म नजिक आएसी, ढिलै भई नि गजबको पाएसी रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, सैत बागलुङे म त मादिको। सैत बागलुङे म त मादिको। ए सैत बागलुङे म त मादिको।
ओ तिमी रहेछौ पानीको मूल जस्तो, पानीको मूल जस्तो, म त सानो मन्दिरको फुल जस्तो रैया चाँदीको। पानीको मूल जस्तो, पानीको मूल जस्तो, म त सानो मन्दिरको फुल जस्तो रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको।
ओइ तिम्रै हुमा नपारे पिरैमा, नपारे पिरैमा, त्यही फुल टिपी सिउरिम्ला सिरैमा रैया चाँदीको। नपारे पिरैमा, नपारे पिरैमा,
आजदेखि पाएको छु साथ मिठो, पाएको छु साथ मिठो, सानी सानी मान्छेको बात मिठो रैया चाँदीको। पाएको छु साथ मिठो, पाएको छु साथ मिठो, सानी सानी मान्छेको बात मिठो रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको।
ओइ मनको कुरा बाँकी छ खोल्नलाई, बाँकी छ खोल्नलाई, तिमीलाई देखे आइहाल्छ बोल्नलाई रैया चाँदीको। बाँकी छ खोल्नलाई, बाँकी छ खोल्नलाई, तिमीलाई देखे आइहाल्छ बोल्नलाई रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको, ए सैत बागलुङे म त मादीको।
ओ हाम्रो माया नहोस् है सीमित, नहोस् है सीमित, पहिलो मान्छे हो मेरो तिमी त रैया चाँदीको। नहोस् है सीमित, नहोस् है सीमित, पहिलो मान्छे हो मेरो तिमी त रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको।
ओइ तिम्रो पहिलो मेरो नि पहिलो, मेरो नि पहिलो, बेगर्नु होइन बनाई भाँड भैलो रैया चाँदीको। मेरो नि पहिलो, मेरो नि पहिलो, बेगर्नु होइन बनाई भाँड भैलो रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, सैत बागलुङे म त मादीको, ए सैत बागलुङे म त मादीको, ए सैत बागलुङे म त मादीको।
ओ मलाई पहिले केही महिना बुझ्न देऊ, केही महिना बुझ्न देऊ, बुझेपछि तिम्रो शिर पुज्न देऊ रैया चाँदीको। केही महिना बुझ्न देऊ, केही महिना बुझ्न देऊ, बुझेपछि तिम्रो शिर पुज्न देऊ रैया चाँदीको। रैया चाँदीको, ए रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको।
ओइ के थाहा पछि तिम्रो मन मर्ने हो, तिम्रो मन मर्ने हो, के बुझ्छौ र झ्याप छुप्पे गर्ने हो रैया चाँदीको। तिम्रो मन मर्ने हो, तिम्रो मन मर्ने हो, के बुझ्छौ र झ्याप छुप्पे गर्ने हो रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको, ए सैत बागलुङे म त मादीको।
ओ मनको मैलो देऊ पहिले निखिरिन, देऊ पहिले निखिरिन, बिहेपछि हुन्न घर बिखरिन रैया चाँदीको। देऊ पहिले निखिरिन, देऊ पहिले निखिरिन, बिहेपछि हुन्न म बिग्रिन रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको।
ओइ सानो तिमी परिदेऊ मेरो भर, परिदेऊ मेरो भर, बिग्रिँदैन स्वर्ग झैँ हुन्छ घर रैया चाँदीको। परिदेऊ मेरो भर, परिदेऊ मेरो घर, के बिग्रिन्छ स्वर्ग झैँ हुन्छ घर रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको, ए सैत बागलुङे म त मादीको।
ओ तिम्रो मेरो मिलेको आत्मा छ, मिलेको आत्मा छ, घर पार्ने सानुको हातमा छ रैया चाँदीको। मिलेको आत्मा छ, मिलेको आत्मा छ, घर पार्ने सानुको हातमा छ रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको।
ओइ घरको काम त त्यतिकै आन्न, त्यतिकै आन्न, नक्कले छौ तिम्रो चाहिँ भर लान्न रैया चाँदीको। त्यतिकै आन्न, त्यतिकै आन्न, नक्कले छौ तिम्रो चाहिँ भर लान्न रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको, ए सैत बागलुङे म त मादीको।
ओ कस्तो कुरा गर्छौ ए केटी, गर्छौ ए केटी, अनुहार मात्र हो मेरो चक्लेटी रैया चाँदीको। गर्छौ ए केटी, गर्छौ ए केटी, अनुहार मात्र हो मेरो चक्लेटी रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको।
ओइ थाहा छ तिमलाई पछ्याउने धेरै छ, पछ्याउने धेरै छ, मनी लाउने ज्यानमा रहेरै छ रैया चाँदीको। पछ्याउने धेरै छ, पछ्याउने धेरै छ, मनी लाउने ज्यानमा रहेरै छ रैया चाँदीको। रैया चाँदीको, ए रैया चाँदीको, सैत बागलुङे म त मादीको, सैत बागलुङे म त मादीको, ए सैत बागलुङे म त मादीको।
हो यो कुरामा ढुक्क हौ काली, ढुक्क हौ काली, तिमलाई मात्र मुटुमा ठाउँ खाली रैया चाँदीको। ढुक्क हौ काली, ढुक्क हौ काली, तिमलाई मात्र मुटुमा ठाउँ खाली रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको।
ओइ अन्तलाए तयार दाँत फोड्दिन, तयार दाँत फोड्दिन, कालले छोड्ला यो ज्यानले छोड्दिन रैया चाँदीको। तयार दाँत फोड्दिन, तयार दाँत फोड्दिन, कालले छोड्ला यो ज्यानले छोड्दिन रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, सैता बागलुङे म त मादीको। ए सैता बागलुङे म त मादीको, ए सैता बागलुङे म त मादीको।
ओ तिम्रो माया मुटुमा सङ्गाली, मुटुमा सङ्गाली, बस्न पाऊ जीवनभर अङ्गाली रैया चाँदीको। मुटुमा सङ्गाली, मुटुमा सङ्गाली, बस्न पाऊ जीवनभर अङ्गाली रैया चाँदीको। रैया चाँदीको, ए रैया चाँदीको, म त बागलुङे मैया मादीको। ए म त बागलुङे मैया मादीको। ए म त बागलुङे मैया मादीको।
ओइ कोहीको कुरा नहिने सुनेर, नहिने सुनेर, राख्छु मनी दिलभित्रै थुनेर रैया चाँदीको। नहिने सुनेर, नहिने सुनेर, राख्छु मनी दिलभित्रै थुनेर रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, सैता बागलुङे म त मादीको, सैता बागलुङे म त मादीको, ए सैता बागलुङे म त मादीको।
ओ हरेक पीडा सहन सक्दिन्छु, सहन सक्दिन्छु, आजैबाट सिन्दुरको हक दिन्छु रैया चाँदीको। सहन सक्दिन्छु, सहन सक्दिन्छु, आजैबाट सिन्दुरको हक दिन्छु रैया चाँदीको। रैया चाँदीको, ए रैया चाँदीको, म त बागलुङे मैया मादीको। म त बागलुङे मैया मादीको। ए म त बागलुङे मैया मादीको।
ओइ कोठा पनि फोहोरै छ कुचलम, फोहोरै छ कुचलम, बुढा बुढी मिलेर टुचलम रैया चाँदीको। फोहोरै छ कुचलम, फोहोरै छ कुचलम, बुढा बुढी मिलेर टुचलम रैया चाँदीको। ए रैया चाँदीको, ए रैया चाँदीको, सैता बागलुङे म त मादीको, बागलुङे म त मादीको,
म त बागलुङे मैया मादीको।
ए सैता बागलुङे म त मादीको।
ए म त बागलुङे मैया मादीको।
रैया चाँदीको म त बागलुङ्गे मैया मादीको। प्रतापजी, कस्तो लाग्यो, कस्तो भयो आज पहिलो अनुभव दोहोरीको?
मलाई सुरुमा चाहिँ एकदमै डर लागेको थियो, तर जस्तो उहाँहरू हुनुहुन्छ, अपोजिटमा हुनुहुन्छ, जति म्युजिसियन दाइहरू हुनुहुन्छ, हजुर हुनुहुन्छ, क्यामेरा पछाडि जतिजना पनि क्रु हुनुहुन्छ, उहाँहरूले एकदमै सहयोग गर्नुभयो, एकदमै माया दिनुभयो र मलाई यो स्थानमा यसरी ठाउँ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब अर्को अर्को पटकबाट गाउन त सकिन्छ मजासँग। अहिले थोरै डराइरहनु भएको थियो, अर्कोचोटि निर्धक्क भएर गाउनुहुन्छ।
हजुर, यस्तै क्रु हो भने चाहिँ सक्छु।
यो माहौलै त्यस्तै छ कि खासमा है। अनि झन् यहाँको उपस्थिति कस्तो मिठो गाउनुभयो, कस्तो मिठो शब्द गाउनुभयो।
हस्, धन्यवाद।
पहिलो पटक पहिलो प्रयास भनेर हामीले भन्नै सक्दैनौँ है, गाइरहनु भएको जसरी एकदमै फ्लोमा गएर गाउनुभयो, रमाइलो भयो। यहाँको अनुभव पनि राम्रो भयो होला। अघि अन्तिम भन्नुभएको थियो, अब त अन्तिम नहोला नि है।
भगवान् श्री रामको कृपा भयो भने अभियसली पनि।
अब अन्तिम नहोला, फेरि पनि गाउनुपर्छ हामी यहाँ आएर।
हजुर हजुर।
रियाजी, कस्तो भयो आज उहाँसँग गाउँदा?
मैले दोहोरी त धेरैचोटि गाइसकेको छु, खेलौ जुहारीमा पनि पहिला पनि गाइरहेको, तर उहाँसँग चाहिँ पहिलोचोटि, उहाँ त अब आधुनिक गाउने मान्छे बन्नुभयो होइन, दोहोरीमा त्यो पनि पहिलोचोटि मसँग गाउनु भएको अरे, मलाई एकदम खुसी लागेको छ।
खुसी लागेको छ।
हजुर।
अनि उहाँको त आधुनिक मात्र होइन, फेरि दोहोरी पनि एकदमै चर्चित गीतहरू छन् त। उहाँले अझ काठे त ओहो उहाँको त कुरै गरी साध्यै छैन, गमलामा जाई। अनि त्यसपछि के अरे अर्को बाँसको कप्टेरो, बाँसको कप्टेरो ख्याल पर्यो अप्ठ्यारो, कति धेरै गीतहरू छ। दोहोरीमा पनि माहिर हुनुहुन्छ। यो प्रत्यक्ष दोहोरीमा चाहिँ पहिलो पटक भिड्नुभयो दुवैजनालाई शुभकामना। अर्को भाग पनि हामीले भाग 2 भनेर गर्न पाइयोस् अनि तपाईँहरूले पनि मन पराइदिनु हुनेछ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। यही हो लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईँहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई विशेष आभार व्यक्त गर्दै आजको लागि जोहारीको यो आँगनीबाट हाम्रो सम्पूर्ण टिम सँगसँगै कार्यक्रम सञ्चालिका म मुना अर्याल पनि बिदा हुन्छु। नमस्कार, शुभ समय।